नमस्ते, म डाक्टर प्रकाश काफ्ले, न्युरोशल्य चिकित्सक, विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा कार्यरत छु। यो टाउकोमा रगत जमेको भन्ने बारेमा मलाई थोरै कुरा भन्नु मन लाग्यो। अब टाउकोमा रगत जम्ने ठाउँहरू धेरै हुन्छन्, कारणहरू धेरै हुन्छन् र सबै खालका टाउकोमा रगत जमेको उपचार गरेर असम्भव भन्ने एउटा बिरामीहरूको जनमानसमा एउटा गुनासो छ, त्यो चाहिँ बिल्कुल होइन। टाउकोमा रगतहरू यस्तो यस्तो ठाउँमा जम्छ, कुनै रगत झिल्लीको मुनि जम्छ, कुनै झिल्लीको बाहिर जम्छ, कुनै गिदीभित्र जम्छ। गिदीको पनि धेरै संवेदनशील ठाउँहरू हुन्छन्, जस्तो बेजल ग्याङ्ग्लिया भयो, थ्यालामस भयो, पोन्स भयो, पोस्टेरियर यो पछाडिपट्टिको दिमागको भागमा रगतहरू जम्छ र ठाउँ हेरिकन र रगतको मात्रा हेरिकन बिरामी कतिको राम्रो हुन्छ, कतिलाई अपरेसन गर्नुपर्छ, कतिलाई पर्दैन भन्ने कुराहरू हुन्छ। त्यस कारणले सबै खालका जस्तो टाउकोमा रगत जमेका बिरामीको एउटै खालको उपचार हुँदैन।